यो चाहिँ मिरिक लेक हो र तपाईँहरूलाई म अगाडि गएर रिम्पोछेको दर्शनहरू गराउने छु। मेरो भिडियोलाई।
चाहिँ गुरु रिम्पोछेको टेल्दा छेचु भएको अवसरमा चाहिँ यहाँनिर चाहिँ हाम्रो मैसुरबाट लाटु रिम्पोछे आउनुहुँदैछ। उहाँको जन्म चाहिँ दार्जिलिङमै भएको भनेको सुने मैले हिजो मात्रै एकजना।
हेलो सबजनालाई गुड मर्निङ, खम्रिमो। र हामी चाहिँ चिया पिउँछौँ बिहानै, हेर्नुहोस् है। र आज तपाईँहरूलाई फेरि म यो भिडियो एकदम कन्टिन्यू चाहन्छु मेरो भिडियो, किनभने आज म मिरिक जाँदैछु। हाम्रो आजीहरू मिरिकमा चाहिँ रिम्पोछेको दर्शन छ र त्यहाँ अब तपाईँलाई म एकदम रिम्पोछेको दर्शन पनि गराउनेछु तपाईँहरूलाई। र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। मिरिक आइरहेको छु। मिरिक चाहिँ किन आएको हामीहरू होइन, हाम्रो आनीले अलिकति हल्का बताइदिनु।
आज हामी मिरिकमा चाहिँ गुरु रिम्पोछेको टेल्दा छेचु भएको अवसरमा चाहिँ यहाँनिर चाहिँ हाम्रो मैसुरबाट लाटु रिम्पोछे आउनुहुँदैछ। उहाँको जन्म चाहिँ दार्जिलिङमै भएको भनेको सुने मैले हिजो मात्रै एकजना खेम्बोलाले भन्नुहुँदै थियो। त्यसले गर्दा साह्रै खुसी लाग्यो। दार्जिलिङमा जन्मेर पनि यत्रो ठुलो खेम्बोलाको दर्शन चाहिँ पहिला पनि मैले ओकाइटीमा गरिसकेको थिएँ र यसपालि पनि हामी चाहिँ उहाँको दर्शनको लागि जाँदैछु। आज गुरु रिम्पोछेको छेचुमा चाहिँ हामी सबैजना डाँगरी फार्मबाट आठजना चाहिँ आइरहेछौँ विथ हाम्रो डेनछिरिङ भाइ। उहाँले चाहिँ गाडी चलाइरहनु भएको छ। त्यसले गर्दाखेरि आज साह्रै खुसी लागिरहेछ हामी सबैलाई। लासो फ्याबुला टासी देलेक ख्याम्रिमो।
छु र मेरो भिडियोलाई तपाईँहरूले हेर्दै जानुहोस्। जस्ट अहिले म मिरिक आइपुगेको छु। अब यहाँनिर हामी पोइन्ट आइपुग्नु आँटेको छु, जो हाम्रो रिम्पोछे आउँदैछ यहाँनिर। त्यहाँ गएर तपाईँहरूलाई म वरिपरि केही दृश्यहरू छ सबै देखाउने छु। दर्शन चाहिँ हेर्नु छ मिरिक लेक। यस जस्ट अलिक अगाडि त्यो इन्द्रेणी पुलको छेउमा चाहिँ त्यहाँनिर चाहिँ रिम्पोछेको दर्शन त्यहाँ गराउने छु तपाईँहरूलाई। यो हेर्नु छ तपाईँहरूले मिरिक झिल लेक, वरिपरि मिरिकको। यो चाहिँ मिरिक लेक हो र तपाईँहरूलाई म अगाडि गएर रिम्पोछेको दर्शनहरू गराउने छु। मेरो भिडियोलाई तपाईँहरूले हेर्दै जानुहोस्। जस्ट म आइपुग्नु आँटेको छु यहाँनिर।
जी, परम पावन गुरु लाटु रिम्पोछेको।
बडाले पनि चेयर लिएर जाँदैछ। बडा चेयर बोकेर जानुभएको, कहाँ जानुभएको? ल हेर्नु चाहिँ, यो चाहिँ तपाईँहरूले हेर्नुहुन्छ हाम्रो मिरिक लेकको जस्ट अपोजिट यो गार्डन जो
यो अब भनौँ लामा डान्सै भनौँ न। हजुर। यसलाई हाम्रो टिबेटनमा चाहिँ छ्याम भन्छ कि। हजुर। यसलाई चाहिँ गुरु छेन्चेको छ्याम हो है। यो चाहिँ गुरुको आठवटा अवतार हुन्छ। हजुर। उसको बारेमा आज यहाँ अब सब तपाईँहरूलाई देखाउँछ।
ए, हेर्नुहोस्, उहाँहरू पुरा अहिले ड्रेस लगाउँदैछ। उहाँको डान्स कस्तो हुन्छ सब तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस्।
लगाउ त नानी।
नानी, लगाउ त, लगाउ त, लगाउ त।
एकछिन लगाउ।
लगाउ, लगाउ।
लगाउ न।
नानीहरू सबजना अब यस्तो मुकुटहरू लाएर एकदम आजको यो डान्सहरू कस्तो हुन्छ सब तपाईँहरूलाई देखाउने छु। अहिले नानीहरू सब अहिले यहाँनिर आफ्नो ड्रेसहरू भुसाहरू लगाउँदैछ। यसको बादमा एकछिन बादमा जति प्रोग्राम हुन्छ सब तपाईँहरूलाई म देखाउने छु। सबजनाले हेर्नुहोस् आफ्नो रिम्पोछे चाहिँ पर हुनुहुन्छ, अहिले दर्शन गर्नु दिएको छैन हामीलाई। अहिले एकछिनमा वाङको टाइममा जानेछु म। रिम्पोछे जस्ट आएर उहाँ रिम्पोछे बस्नु भएको छ। रिम्पोछे चाहिँ उहाँ हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरूले दर्शन गर्नुहोस्। तपाईँ हजुरहरूले मेरो जति पनि दर्शक हुनुहुन्छ रिम्पोछेको दर्शन गर्नुहोस्। उहाँ हुनुहुन्छ रिम्पोछे। अहिले म वाङको टाइममा तपाईँ जानेछु, म त्यहाँ गएर चाहिँ रिम्पोछेको दर्शन गर्नेछु। अहिले म जस्ट टाढोबाट तपाईँहरूलाई देखाइरहेको छु।
भिडियो है गर्नु को बादमा यहाँ जति पनि यहाँनिर अब
पाउँदैन नि, जो जो आयो।
र आजको यो पद्मसम्भव गुरु रिम्पोछेको जुन प्रतिमा यहाँ मिरिकमा पम्प हाउस अगाडि लागिरहेको छ, आज यो पूजाको अन्तिम दिन भूमि पूजामा उपस्थित सम्पूर्ण धर्मावलम्बी दाजुभाइ, दिदीबहिनी, आसे ङाङी, माम मेमे, बडाबडी, काका काकीलाई हामी पूजा कमिटीको पक्षबाट न्यानो स्वागत जनाउँछौँ। सानो कार्यक्रम लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु र हाम्रा यस 4 दिने फुर्बा पूजाको आज अन्तिम दिन His Holiness Rinpoche पायुल लाटुल रिम्पोछेको उपस्थिति हुनु नै हाम्रो मिरिकको निम्ति हामी एकदमै ठुलो सौभाग्य हो। सर्वप्रथम हामी हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नभनौँ, उहाँले श्रीमान अनित थापाज्यूलाई उहाँको आशीर्वाद सधैँ हामी मिरिकमाथि रहिरहोस्। रिम्पोछे साथै हाम्रा प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूलाई यहाँ स्मृति चिन्ह प्रदान गरिरहनु भएको छ। यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एडभाइजर श्रीमान अमर लामा सरज्यूलाई पनि हामी यो स्मृति चिन्ह होलिनेस रिम्पोछे पायुल लाटुल एक्जिक्युटिभ सभासद श्रीमान अरुण सिंहज्यूलाई पनि हामी रिम्पोछेको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। उहाँको पनि यस क्षेत्र
अलिकति डिस्टर्ब गरेँ तल हो। हेर्नुहोस्। प्रधान होटल रेस्टुरेन्टमा आएर चाहिँ खाना खानु र खाना चाहिँ एकदम दामी पाउँदछ। हेर्नुहोस् है, सादा सब्जी खाना बसिरहेछ। टाइम लाग्छ वाङको लागि तपाईँहरूलाई एकदम एकदम। तपाईँहरू अब 1:30मा चाहिँ सुरु हुन्छ वाङ है। ल, अनि 1:30मा हुन्छ वाङ तपाईँहरूको। ल, हाम्रो ग्रुपको 1:30मा हुन्छ वाङ चाहिँ। ल, हाम्रो यो गुरु रिम्पोछेको स्ट्याचु चाहिँ यहाँ माथि बनिँदो रहेछ। अब आजको जो भूमि पूजा भएको थियो, यहाँ माथि देख्नुहुँदैछ। यहाँ चाहिँ अब गुरु रिम्पोछेको स्ट्याचु बनिँदैछ यहाँनिर। र त्यसको लागि आज गुरु रिम्पोछेहरू आउनु भएको। मिरिक झिलको ठिक अपोजिट पछाडिपट्टि चाहिँ यो माथि यहाँ बनिँदैछ गुरु रिम्पोछेको मूर्ति। चाहिँ अहिले खानाको ब्रेकको बादमा चाहिँ यहाँनिर घुम्न आइरहेको छु मिरिक हाम्रो यो इन्द्रेणी ब्रिजमा। बादमा चाहिँ वाङ हुने रहेछ। रिम्पोछेहरू अहिले लामाहरू खाना खान गएको छ। अब त्यसको बाद साढेको बादमा चाहिँ वाङ सुरु हुनेछ। निकै टाइम लाग्छ होला र वाङ भएको पनि तपाईँहरूले देख्नु। यो इन्द्रेणी ब्रिजमाथि छु अहिले र यहाँ इन्द्रेणी ब्रिजबाट वरिपरिको दृश्यहरू तपाईँहरूलाई मात्रै घुम्छ, म पनि घुम्नु नै आँटेछ यो मिरिक लेकको वरिपरि छ होला। हेर्नुहोस् है, तपाईँहरूलाई देखाएको छु म मिरिकको पछाडि यो झिलबाट चाहिँ हामी अपोजिट म यहाँ आइरहेको छु। र तपाईँलाई यहाँ वरिपरि, वाह, कति राम्रो इन्द्रेणी ब्रिज भन्छ यसलाई चाहिँ। उहिले नै यहाँनिर कुसुमे रुमालको एउटा पिक्चर सुटिङ पनि भएको थियो। सुन भन न, जुन हेर न भन्ने, कस्तो शीतल तिम्रो छायाको भन्ने एउटा एनाउन्स हुँदैछ पर। अब रिम्पोछेको वाङ सुरु हुन आँटेको छ। जति सक्दो मैले अघि प्रोग्रामहरू तपाईँलाई देखाएको थिएँ मैले। पानी परेको कारणले गर्दाखेरि त्यति लास्ट लास्ट प्रोग्रामहरू मैले देखाउन सकिनँ, किनभने पुरा पानी पर्नु थाल्यो। र अब लास्ट अन्तिममा अब वाङ कार्यक्रम छ। वाङको पनि तपाईँलाई अलिकति देखाउने छु म।
हेर्नुहोस्, बोट खेल्दैछ बिचराहरू, चाल्नु सकेको छैन क्या। अब हाम्रो रिम्पोछेको वाङ सुरु हुन आँटेछ।
ནང་གི་རྟགས་བརྒྱད་ལ་རིགས་ལྔའི་ཕྱག་མཚན་དང་ཡང་དག་གི་ཡི་གེ་བཀྲ་ཤིས་རྟགས་བརྒྱད་ལ་སོགས་པའི་རང་གྲུབ་ཡོད་པ་གཅིག་ཁྱེད་རང་རྣམས་ཀྱི་སྙིང་གར་བཞག་པས། ཐུབ་དབང་ཡོངས་རྫོགས་ཐོབ་ནས་སྟོང་གསུམ་གྱི་ཆོས་སྒྲ་མཁས་པའི་དབང་དང་ལྡན་པར་དགོངས་ཤིག། གོང་དུ་སོང་རྒྱལ་བ་མ་ལུས་ཐམས་ཅད་ཀྱི་ཐུགས་རྗེ།
वाङ पनि सक्यो सबै, वाङ सकेर त अब सबैजना निस्किँदैछ आफ्नो आफ्नो मान्छेहरू। अहिले कार्यक्रम हुँदैछ यहाँनिर, हेर्नुहोस् है, एकदमै भिडभाड छ। एउटा छोडिदिनुहोस् न मलाई। यहाँनिर पुरा
त्यही त, लाइनमा छ, टर्न पाउँदैछ त।
म यहाँबाट निस्किँदैछु मिरिकबाट। मेरो पार्टीहरू सब गाडीमा पुगिसकेको रहेछ। लास्ट रिम्पोछेको फेरि पहिला नै मैले त दर्शन गरिसकेँ फर्स्ट, र तपाईँहरूलाई मैले जति पनि दर्शन गराएँ, कस्तो लाग्यो। र अब म घर लाग्दैछु रिम्पोछेको दर्शन गरेर। र जति पनि मैले तपाईँहरूलाई भिडियो बनाएको छु, तपाईँहरूले मन पराइन्छ भन्ने म आशा राख्दछु। डुक्रे खोला हेर्नुहोस् है बढेको। यो चाहिँ डुक्रेको नजाराहरू तपाईँले हेर्नुहुँदैछ। फाइनली म पनि जस्ट घर आइपुगेँ र आजको दिन एकदम राम्रो भयो हाम्रो रिम्पोछेको दर्शन दामी भयो। र मैले जति पनि तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु मिरिकमा आज रिम्पोछेको दर्शनहरू पनि गराएँ तपाईँहरूलाई र वरिपरिको केही दृश्यहरू पनि देखाएको छु तपाईँहरूलाई मिरिकको। र तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिन्छ भन्ने म आशा राख्दछु र आजलाई मेरो भिडियो यहीँ नै क्लोज गर्न चाहन्छु र सबैजनालाई गुड बाई।